प्रदेश नम्बर 1 को मोरङ जिल्लामा अवस्थित एक सुन्दर नगरपालिका हो बेलबारी नगरपालिका। परापूर्वकालमा यस क्षेत्रलाई घना जङ्गलले ढाकेको र ती जङ्गल क्षेत्रमा प्रशस्त मात्रामा बेलका रुखहरू भएका हुनाले यस ठाउँको नाम बेलबारी रहन गएको बुढापाकाहरूको भनाइ छ। समुद्री सतहबाट 112 देखि 116 मिटर उचाइमा अवस्थित यस नगरपालिकाको क्षेत्रफल 132.79 वर्ग किलोमिटर रहेको छ। बेलबारी नगरपालिकाको पूर्वतर्फ कानेपोखरी गाउँपालिका, पश्चिमतर्फ सुन्दर हणैचा नगरपालिका र ग्रामथान गाउँपालिका, उत्तरतर्फ लैटाङ नगरपालिका र केराबारी गाउँपालिका, त्यस्तै दक्षिणतर्फ रङ्गेली नगरपालिका रहेका छन्। नेपाल सरकारले विक्रम सम्वत 2071 साल वैशाखमा साबिकका कसिनी गाविस र बेलबारी गाविस मिलाएर बेलबारी नगरपालिका कायम गरेको हो। विक्रम सम्वत 2073 को राज्य संरचना पश्चात पुनः यस नगरपालिकामा साबिक डाङ्गीहाट र बाहुनी गाविस गाभिएर हालको संरचना बनेको पाइन्छ। 11वटा वडाहरूमा विभाजित यस नगरपालिकाले आफ्नै मौलिक पहिचान बोकेको छ। यस नगरपालिकामा 2068 को जनगणना अनुसार आदिवासी जनजातिको बाहुल्यता पाइन्छ भने ब्राह्मण, क्षेत्री, दलित, मधेसी लगायत विभिन्न जात जाति, भाषाभाषीका सम्मिश्रण रहेको पाइन्छ। 2068 को जनगणना अनुसार यस नगरपालिकामा 65,974 जनसङ्ख्या रहेकोमा 2078 सालको प्रारम्भिक तथ्याङ्कले यहाँको जनसङ्ख्या 81,837 रहेको देखाउँछ। बढ्दो मानव चाप सँगसँगै सन्तुलित विकासका साथ अगाडि बढ्दै गरेको यस नगरपालिकाले पूर्वाधार विकास लगायतका अन्य क्षेत्रमा पनि ठूलै फड्को मारेको पाइन्छ। बेतना सिमसार, झलझली सिमसार, रमिते डाँडा लगायतका विभिन्न पर्यटकीय स्थलले यस क्षेत्रको मनोरम दृश्य समग्र देशव्यापी रूपमा परिचित गराउन कुनै कसर छाडेका छैनन्। विभिन्न कला, संस्कृति, धर्म र परम्पराले यस नगरपालिकाको धार्मिक, सांस्कृतिक पक्षलाई अझ उजागर गरेको पाइन्छ। वातावरण मैत्री एवं जनसहभागिता सहितको विकासलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको यस नगरपालिका सन्तुलित विकासको पक्षमा अति नै सम्भावना बोकेको नगरपालिका हो भन्दा दुई मत नहोला। नगरका स्वास्थ्य क्षेत्रमा रहेका समस्या समाधान गर्ने क्रममा नगरमा रहेका शारीरिक रूपमा अशक्त व्यक्तित्वलाई पनि नगरले उत्तिकै प्राथमिकतामा राखेर सेवा प्रवाह गरिरहेको छ। शारीरिक रूपमा अशक्त व्यक्तिलाई समाजमा पुनर्स्थापना गर्नका निमित्त नगरले अति महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, जसको एक उदाहरण हो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना परियोजना। हाल प्रदेश सरकार, स्थानीय सरकार र करुणा फाउन्डेसनको त्रिपक्षीय साझेदारीमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सञ्चालनमा छ। अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापना यस परियोजनाको प्रमुख उद्देश्य रहेको छ। अपाङ्गता भएका व्यक्तिको सामाजिक, आर्थिक साथै संवेगात्मक पक्षलाई सुदृढ बनाउन साथै उनीहरूको पुनर्स्थापनाका लागि कार्य गर्ने यस परियोजना तेस्रो वर्षमा प्रवेश गरेको छ। बेलबारी नगरपालिकाको 2 वर्ष अघिको तथ्याङ्क अनुसार यस नगरमा करिब 905 जना अपाङ्गता भएका व्यक्ति रहेकामा हाल यो सङ्ख्या बढेर करिब 1000 पुगेको अवस्था छ, जसमध्ये राज्यले निर्धारण गरेको अवस्था अनुरूपको पहिचान गर्नुपर्दा करिब 105 जनाले रातो कार्ड, 335 जनाले निलो कार्ड र बाँकीले हरियो र पहेँलो कार्ड प्राप्त गरी निर्धारित सुविधा प्राप्त गरिरहेको अवस्था छ बेलबारी नगरपालिकामा। बिहे भएका परिवारलाई प्रोत्साहन स्वरूप CBRF, वडा कार्यालय साथै महिला स्वास्थ्य स्वयंसेविका मार्फत बेलबारी नगरपालिकाले शुभकामना कार्ड वितरण गर्ने गरेको छ। त्यस्तै नवजात शिशु शारीरिक रूपमा पूर्णत स्वस्थ होस् भन्ने हेतुले स्वास्थ्य संस्था साथै महिला स्वयंसेविका मार्फत गर्भवती महिलालाई पनि शुभकामना कार्ड प्रदान गर्ने व्यवस्था नगरले गरेको छ। भोलिका आउने सन्तति अपाङ्गता भएका नहुन् भन्ने कुराको सुनिश्चितताका लागि अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सञ्चालनमा रहेको छ। गर्भधारणभन्दा 3 महिना अगाडिदेखि नै महिला र पुरुष दुवैले फोलिक एसिड खाएमा र गर्भधारण पश्चात महिलाले फोलिक एसिडको प्रयोगलाई निरन्तरता दिएमा आउने नयाँ सन्तति शारीरिक रूपमा अशक्त हुने सम्भावना घट्ने हुनाले नगरले स्वास्थ्यकर्मी स्वयंसेविका मार्फत यस विषयमा नगरवासीमाझ जानकारी प्रवाह गरिरहेको छ। त्यस्तै शिशु गर्भमा रहँदा महिना अनुसारको तौल वृद्धि भएको वा नभएको थाहा पाउन र महिना अनुसार तौल वृद्धि नभएमा त्यसको कारण पहिचान गरी रोकथामतर्फ अग्रसर रहन गर्भवती महिलाका लागि भिडियो एक्सरे सेवा पनि नगरले गर्दै आएको छ। आर्थिक तथा सामाजिक कारणले गर्भमा रहेको शिशुको पर्याप्त विकास नभएको खण्डमा त्यसको कारण पहिचान गरी उपयुक्त उपाय अपनाई स्वस्थ सन्ततिको जन्म सुनिश्चिततातर्फ नगर आकर्षित देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जन असहज हुने हुनाले नगरले यसअघिको आर्थिक वर्षमै 11वटै वडामा मिलिजुली समूह गठन गरेको छ। प्रत्येक वडामा 80,000का दरले मिलिजुली समूहको खातामा रकम भुक्तानी गरी सहकारीको माध्यमबाट अगाडि बढिरहेको छ बेलबारी नगरपालिका। त्यसैगरी शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिका लागि विभिन्न सहायक सामग्री पनि नगरले वितरण गर्दै आइरहेको छ। जस अन्तर्गत अघिल्लो वर्ष र यस वर्ष पनि अपाङ्गता भएका व्यक्तिको घर घरमै पुगी व्हीलचेयर वितरण गरेको छ। यसका साथै दैनिकीमा सहजता ल्याउन अन्य विभिन्न कार्यक्रमहरू पनि नगरले सम्पन्न गरिसकेको अवस्था छ, जसमा जीवनयापनमा सहजताका लागि आय आर्जनको पाटो सुदृढ बनाउन विभिन्न सिप विकास तालिम प्रदेश सरकार, स्थानीय सरकार र करुणा फाउन्डेसनको त्रिपक्षीय साझेदारीमा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत प्रविधिको जमानामा जीवनयापनमा सहजताका लागि 12 देखि 15 जनालाई एक महिने कम्प्युटर तालिम आदि पर्दछन्। त्यस्तै अपाङ्गता भएका व्यक्तिको अन्य शारीरिक अवस्थाको सन्तुलित अवस्थाको सुनिश्चितताका लागि विशेषज्ञ शिविर, वर्षैपछि नाक, कान, आँखाको जाँच नगरले गराइरहेको छ। मेडिकल अफिसर सहितको टोलीले नगरका टोल टोल र वडा वडामा शिविर सञ्चालन गरिरहेका छन्, जसबाट रातो कार्ड प्रयोगकर्ताको स्वास्थ्य अवस्था सुदृढ भएर निलो कार्डको सेवा प्राप्त गरेको र हरियो कार्ड प्राप्त गरेकाको शारीरिक अवस्था बिग्रिएर निलो कार्ड प्राप्त गर्न पुगेको अवस्था पाइएको बेलबारी नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। बेलबारी नगरपालिकाको मेडिकल टिमले घर घरमै पुगेर स्वास्थ्य अवस्था बुझी अवस्था अनुरूप निर्धारण गरिएको कार्ड बनाएर सामाजिक सुरक्षा भत्ता प्रदान गर्दै आएको छ। राज्यले निर्धारण गरेको सेवा लक्षित वर्गसम्म पुर्याउन बेलबारी नगरपालिका कटिबद्ध देखिन्छ। अपाङ्गता भएका व्यक्तिलाई नगरको सहकार्यमा प्रदान गरिने सेवाका एक सेवाग्राही हुन् जमिर मोहम्मद। 2049 सालमा जन्मिएका मोहम्मद हाल 30 वर्षका भए। उनी 3 वर्षको हुँदादेखि शारीरिक रूपमा अशक्त छन्। उनका दुवै खुट्टा अशक्त छन् र उनलाई सामान्य जीवनयापनका लागि पनि अन्य व्यक्तिको सहाराको आवश्यक पर्दछ। पोलियोको समस्याले ग्रस्त उनी तत्कालीन समयमा 1000 रुपैयाँ भएको भए मेरो उपचार हुने थियो भन्दै आफ्नो दुःख व्यक्त गर्छन्।
जस्तो कि म 52 सालमा प्यारालाइसिसले भेट्यो होइन। अब त्यतिखेरदेखि आमाले हेरचाह गर्दैछ। अब दबाई गर्दाखेरि निको भएन। त्यतिखेर पैसाको धेरै मारामार थियो। अब त्यतिखेर मान्छेहरूले धामी ओझामा विश्वास राख्ने होइन। त्यतिखेरको अनपढ मान्छे, त्यतिखेर त्यो 24 घन्टा कटेल बुवा थिएन त्यतिखेर घरमा होइन, बुवा काठमाडौँमा थियो। त्यतिखेर मेरो घरमा 1000 रुपियाँ भएको भए म निको हुन्थ्यो त्यतिखेरको समयमा। त्यतिखेर आमाहरूले धामी ओझामा विश्वास राख्ने।
त्यतिखेर मलाई हस्पिटल लाँदाखेरि म निको हुन्थेँ। अब बुवा आउँदाखेरि काठमाडौँदेखि अन्त बुवाले थाहा पायो कि छोराले पेटलेस भेटिसकेको छ। अब यसको मियाद त 24 घन्टासम्म मात्र हुन्छ, 24 घन्टा कटेपछि निको हुँदैन। अब दबाई त गर्न त गऱ्यो, धेरै गऱ्यो, तर निको चाहिँ भइएन।
मोहम्मदलाई उनकी आमा साक्रुम खातुनले हेरचाह गरिरहेकी छिन्। घरमा बाबु नभएको र आय आर्जनको स्रोत पनि न्यून भएको हुनाले हेरचाहमा समेत समस्या भएको उनी बताउँछिन्।
कसरी गर्दैछु, आफै अब खाना खुवाउँदैछु। दिसा पिसाब गर्नुको लागि अलिक धेरै अप्ठ्यारो भएको छ। उसको कम्मरको हड्डी पनि त बाङ्गिसकेको छ। कम्मरको हड्डी बाङ्गिसकेर अब त्यति पहिले जस्तो हिँड्नु सरेर हातै टेकेर हिँड्थ्यो, जहाँ पनि जान्थ्यो। व्हिलचेयर हुँदा पनि कतै जाँदा हुन्थ्यो, सजिलो थियो। अहिले धेरै अप्ठ्यारो भइराखेको छ। कम्मरको हड्डी पुरै बाङ्गिसकेको छ। बाउ पनि त्यस्तै छ। अब कमाउने अवस्था पनि दिनै दिन घट्दै गयो। अर्को छोरो पनि छैन, आफू पनि रोगी नै छु। अब राम्रो ठाउँमा घर भएको भए पसल ससल खोल्ने ठाउँ हुन्थ्यो। अब हामी त खोलामा पऱ्यौँ। अब ठाउँ अनुसारले घर खोज्यौँ भने कमाइ हुनु पऱ्यो नि त, राम्रो ठाउँमा घरको लागि एउटा दोकानको लागि छैन के व्यवसाय।
निलो कार्ड मार्फत सेवा सुविधा पाउँदै गरेका मोहम्मदलाई केही समय अघि मात्र बेलबारी नगरपालिकाको स्वास्थ्य टोली गई उनको अवस्था हेरी रातो कार्ड प्रदान गरेको छ। मोहम्मदले अहिले रातो कार्डबाट प्राप्त हुने सामाजिक सुरक्षा भत्ता उपभोग गरिरहेका छन्। यस्तै अर्का व्यक्ति हुन् भूपेन्द्र गिरी। बेलबारी 6 रवाटोल निवासी भूपेन्द्र गिरी हाल 46 वर्षका भए। 12 वर्षकै उमेरदेखि उनी शारीरिक अशक्तताको समस्याले झगडिरहेका छन्। कक्षा 5 पास गरेर 6मा प्रवेश गर्दै गर्दा उनलाई शारीरिक अशक्तताको समस्या देखा पर्यो। पछिल्लो 7-8 वर्षदेखि त उनलाई ओछ्यानकै सहारा चाहिने भयो। उनलाई नसा सम्बन्धी समस्या देखा परेपछि डाक्टरले तागत हुन्जेल हिँडुल गर्न सक्ने तर पछि यसले निकै समस्या पार्ने बताएका थिए अरे। आफूलाई केही खायो कि वाकवाकी हुने, डर लाग्ने जस्ता समस्याले जीवनयापन झनै कष्टकर भएको उनी बताउँछन्। हाल उनको रेखदेख उनको परिवारले गरिरहेको छ। बेलबारी नगरपालिकाले प्रदान गरेको व्हिलचेयर मार्फत आफ्नो परिवारको सहायताले आँगनसम्म निस्किने कुरा उनी बताउँछन्।
असहज त अब धेरै छैन, मलाई अब डर लाग्छ त्यस्तै, पानी पर्नु हुँदैन, गडाङगुडुङ गर्नु हुँदैन, एक्लै बस्न सक्दिनँ, दबाई पानी खानु हुँदैन, शरीरले थाम्दैन, अनि धेरै गाह्रो छ। व्हिलचेयरमा कोही बेला बुवा आमाले निकालिदिनुहुन्छ, भाइहरूले निकालिदिन्छन्, अनि कोही बेला आँगनमा बसिन्छ। सजिलो त के हुनु, अब सुत्नु बस्नु सजिलो छैन, अब सुत्दा पनि दुख्छ, बस्दा पनि दुख्छ, धेरै बेर बस्न सकिँदैन, एक घन्टा जति बस्न सकिँदैन। त्यस्तो रातो कार्ड छ, अब राज्यबाट पाउने सुविधा भनेको त्यही भत्ता हो।
नगरपालिकाले प्रदान गरेको सेवाले केही हदसम्म सहज भएको भूपेन्द्रका परिवार बताउँछन्। भूपेन्द्रकी आमा कृष्णकुमारी गिरीका अनुसार उनी ओछ्यानमै दिसापिसाब गराउने, सुतेकै ठाउँमा खाना खुवाउने गर्छिन् भूपेन्द्रलाई। भूपेन्द्रका बाबु 62 सालदेखि आफै अल्सरका बिरामी, त्यसमाथि एपेन्डिसाइटको पनि समस्या थपिँदा उनी आफै पनि पीडित छन्। रातो कार्डबाट पाएको सामाजिक सुरक्षा भत्ताले घरमा नुन तेल मसला जुटाउन सहज भएको भूपेन्द्रकी आमा बताउँदछिन्। नगरपालिकाबाट अझ थप सेवा सुविधाको अपेक्षामा छन् उनीहरू।
अब मैले सकेसम्म चाहिँ ओछ्यानमै नै टोयलेटहरू गराउने, दिसा पिसाबहरू गराउने ओछ्यानमै होइन, यस्तो भाँडाहरू राखेर यसरी टुलमा खुट्टा राखेर त्यो तरिकाले भित्रै टोयलेटहरू गराउने। अनि अब सुतेकै ठाउँ खाना खुवाउने। मैले त्यसलाई सकेसम्म मेरो नै बलले बाँचिराखेको छ अहिलेसम्म र मैले नै गरिराखेको छु। रातो कार्डले भत्ता पाइरहेको छ, त्यही छ सहज ठुलो। त्यसैले नुन तेल मरमसला खाने अब सबै कुरो त्यही भत्ताबाटै नै सहज चाहिँ त्यही नै भएको छ। अब अहिले त नगरपालिकाको सुविधा भनेको मैले आजै देख्दैछु, किन ढाँट्ने होइन। अब यो हस्पिटलले दिएको होला भनिरहेको थिएँ मैले चाहिँ।
अब ठिक छ, नगरपालिकाले दिनुभएको रहेछ। अब अहिलेलाई यतिको सुविधा ठिकै छ भन्नुपर्छ। अब अझै पनि यसो केही सुविधा पाइन्छ कि।
मोहम्मद र भूपेन्द्रकै जस्तो समस्या छ 70 वर्षीय जगदेव यादवको पनि। उनलाई प्यारालाइसिसको समस्या छ, खुट्टा चल्दैन। श्रीमती र लाठीको सहाराले भित्र बाहिरसम्म गर्छन् जगदेव यादव। विगत 4 वर्षदेखि यस समस्याबाट झगडिएका छन् उनी। सामान्य हिँडुल गर्न निकै समस्या पर्ने र आफूले समातेर नलगे बसेकै ठाउँमा दिसापिसाब गर्ने जगदेवकी श्रीमती बुचाई देवी यादव बताउँछिन्।
हिँडडुल गर्न पुरै समस्या छ, पुरै समस्या छ। समातेर लानुपर्छ, नभए त उतै दिसा पिसाब गर्छ भित्रै, सबै मलाई गर्नुपर्छ। अब यसलाई त अब घरमै सबै कुरो दिसा पिसाब गराउँछु र सफा गर्छु।
आय आर्जनको स्रोत समेत नभएकाले जसोतसो दिनचर्यामा टारिरहेको यस परिवारलाई नगरपालिकाले जगदेव यादवको स्वास्थ्य अवस्था हेरी राज्यले निर्धारण गरेको निलो कार्ड उपलब्ध गराएको छ। निलो कार्ड मार्फत पाउने सामाजिक सुरक्षा भत्ताबाट केही हदसम्म यो परिवारको घाउमा मलहम लागेको अनुभूति गर्न सकिन्छ। यस्तै अर्का एक बालक छन् 6 वर्षीय आइजन खवास। उनको घाँटी, हात, खुट्टा चल्दैन। बोल्न चाहिँ अलिअलि बोल्छन् आइजन। उनी 6 महिनाका हुँदादेखि उनी शारीरिक रूपमा अशक्त छन् भन्ने कुरा परिवारले महसुस गर्न थाले। उनी आफै बस्न पनि सक्दैनन्, त्यसै त उनी बालकै छन्। आइजनलाई उनकी आमा बबिता खवास र उनका परिवारले हेरचाह गरिरहेका छन्। आमा बुबाका एउटै छोरा आइजन। उनी विगत 1 वर्षदेखि राज्यले प्रदान गरेको सामाजिक सुरक्षा भत्ता अन्तर्गतको रातो कार्डबाट प्राप्त हुने सेवा पाइरहेका छन्। नगरपालिका मार्फत प्रदान भएको भत्ताले बच्चाको रेखदेख, लत्ता कपडामा केही सहज भएको आइजनकी आमा बबिता खवास बताउँछिन्।
नानीको चल्दैन नि त हात खुट्टा सबै छैन, अलिअलि बोल्छ कि त्यही म आफै हिँड्जाउँछु। 6-12 हजार दिन्छ भत्ता। अब नानी नै लड्छ, हामी आफ्नै सब कुना गर्छु, गुमुत आफ्नै से सब कुना भात पानी अपने से खुवाছি, हगाबे मुताबे सब कुना अपनै से। कोही अब इतना सब कमर इतना कमर हमर चलबे नहीं करछे, सुतले रहछ खाली। कोही भन्छ त एक बिस्तारै बिस्तारै हुन्छ, अब खोइ हुन्छ कि हुँदैन।
यस्तै अन्य विविध समस्या झेलिरहेका बेलबारीवासीलाई बेलबारी नगरपालिकाले समस्या र अवस्था पहिचान गरी आवश्यक र सक्दो सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। शारीरिक रूपमा अशक्त व्यक्तिलाई आय आर्जनको माध्यमबाट आर्थिक रूपमा सहायता पुर्याउने हेतुले विभिन्न सिपमूलक तालिम, क्षमता अभिवृद्धिका तालिम लगायत विभिन्न क्रियाकलाप गराउँदै आएको छ बेलबारी नगरपालिकाले। त्यस्तै नगरवासीका समस्या, जिज्ञासा, आवश्यकतालाई व्यवस्थापन गर्न र त्यसमाथि पनि शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिलाई समाजमा पुनर्स्थापना गराउन प्रदेश सरकार, स्थानीय सरकार र करुणा फाउन्डेसनको त्रिपक्षीय साझेदारीमा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमले निकै टेवा पुर्याएको पाइन्छ। त्यस्तै प्रत्येक वडामा स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 लाखका दरले बजेट नगरपालिकाले विनियोजन गर्ने गर्छ। यस हिसाबमा बेलबारी नगरपालिकाका 11वटा वडामा 55 लाख रुपैयाँ स्वास्थ्य बीमा कार्यक्रमका लागि विनियोजन हुने गर्दछ। त्यस्तै शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिलाई सामाजिक सुरक्षा अन्तर्गत प्रदान गरिने रातो कार्ड प्राप्त व्यक्तिबाट निजको परिवार निशुल्क रूपमा स्वास्थ्य बीमा कार्यक्रम मार्फत बीमित हुने प्रावधान रहेको छ। नगरमा सेवा वञ्चित अन्य लक्षित अपाङ्ग समूहलाई पनि डिपिओ र वडासँग समन्वय गरेर वडामा भएको विनियोजन बजेट मार्फत निशुल्क स्वास्थ्य बीमा हुने बेलबारी नगरपालिका स्वास्थ्य शाखा प्रमुख सन्तोष विकले जानकारी दिए।
सङ्घ प्रदेश सरकार, स्थानीय सरकार र करुणा फाउन्डेसनको त्रिपक्षीय साझेदारीमा चाहिँ हामीले यो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको सञ्चालन गरिरहेका छौँ। र यो परियोजना अथवा यो कार्यक्रमको मुख्य उद्देश्य भनेको एउटा दुईटा उद्देश्य छन् यसका। एउटा भनेको हामीले रोकथाम, अर्को भनेको जो समस्या भइसकेकोलाई पुनर्स्थापनाको काम छ।
जस्तो कि तपाईँको रोकथाम चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि एउटा बच्चा चाहिँ जन्मिनुभन्दा अगाडि अथवा गर्भमा प्रवेश गरिसके पछाडि ऊ चाहिँ स्वस्थ हुनुपर्छ र स्वस्थ जन्मिनुपर्छ भन्ने उद्देश्यका साथ एउटा प्रिभेन्सनका काम छन् भने अर्को काम भनेको तपाईँको जो अपाङ्ग भइसकेका छन् बेलबारी नगरपालिकाभित्र ती अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ समाजमा पुनर्स्थापना गर्ने, त्यो हरेक हिसाबले, त्यो सामाजिक हिसाबले, आर्थिक हिसाबले पनि पुनर्स्थापना गर्ने कार्यक्रम रहेको छ। र बेलबारी नगरपालिकाभित्र जुन अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम जुन त्रिपक्षीय साझेदारीमा नगरपालिका, प्रदेश सरकार, करुणा फाउन्डेसनको त्रिपक्षीयमा साझेदारी कार्यक्रमले 3 वर्षसम्म कन्टिन्यू काम गर्ने भनेर जुन एउटा सम्झौता भएको थियो, त्यो चाहिँ अब विश्वमा फैलिएको कोरोनाको महामारीको कारणले गर्दा पनि काम गर्न सकिएन। नसकेको कारणले थप 1 वर्ष चाहिँ करुणा फाउन्डेसनले पनि सहयोग गर्ने भनेर हामीलाई भनिसकेको अवस्था छ। र आउने अब कमिङ इयरमा पनि तपाईँको करुणा फाउन्डेसनले नै यसलाई सबै सहयोग, करुणा फाउन्डेसन, प्रदेश सरकार र स्थानीय सरकार त्रिपक्षीय साझेदारीमा काम सञ्चालन गर्ने भनेर भनेको छ। यीभित्र रहिरहँदाखेरि स्वास्थ्यको, विशेष गरेर स्वास्थ्यको पाटाले भनेको अपाङ्गतालाई रोकथाम गर्ने, जस्तो उदाहरणको लागि एउटा गाउँमा एउटा कुनै ठाउँमा तपाईँको बिहे भयो भने बिहे भएको परिवारलाई चाहिँ एउटा शुभकामना कार्ड हामीले वितरण गर्ने काम गरेका छौँ। त्यो चाहिँ हाम्रो सिबिआरएफ वाडाबाट र महिला स्वयंसेविकाबाट वितरण गर्छौँ भने अर्को भनेको चाहिँ तपाईँको जो एउटा गर्भवती महिला गर्भ बस्छ, बस्न भएपछि उसलाई पनि एउटा शुभकामना कार्ड हामी वितरण गर्छौँ। त्यो चाहिँ स्वास्थ्य संस्थाबाट र महिला स्वयंसेविकाबाट वितरण भइरहेको छ। यसको उद्देश्य चाहिँ के हो भन्नुहुन्छ भने अब तपाईँ बिहे गरिसके पछाडि चाहिँ तपाईँको प्लानिङ हुन्छ, बिहे बच्चा जन्माइन्छ, बच्चा जन्माउनुभन्दा अगाडि गर्ने क्रियाकलापहरू गर्ने, जसले गर्दा भोलिको आउने सन्ततिहरू चाहिँ डिसेबिलिटी भएको, अपाङ्गता भएको नहोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम लागू भएको हो। जस्तो उदाहरणको लागि कुनै पनि अब सुरुमा बिहे गरिसकेका जस्तै दम्पतिहरूले चाहिँ बच्चा जन्माउनुभन्दा अगाडि महिला या पुरुष, महिला र पुरुष दुइटैले चाहिँ तपाईँको फोलिक एसिड खानुपर्छ भनेर यो परियोजनाको मुख्य उद्देश्य छ। त्यो फोलिक एसिड चाहिँ पुरुष र महिलाले 3 महिना अगाडिदेखि कन्टिन्यू गरेर यसको सेवन गर्ने भनेर भनेको छ भने गर्भवती भइसकेपछि खानेकुरा त छँदैछ। ती कार्यक्रम हामीले त्यसरी अहिले चाहिँ सबै वाडाबाट, सबै स्वास्थ्यकर्मीबाट, सबै महिला स्वयंसेवक वाडाबाट सबैले चाहिँ हामीले यो कार्यक्रम लगिरहेको अवस्था छ। अर्को अपाङ्गता भएका मान्छेहरूलाई हामीले सहायक सामग्री अघिल्लो वर्ष पनि वितरण गरेको अवस्था छ। यो वर्ष पनि हामीले व्हिलचेयरहरू चाहिँ हाम्रो नगर प्रमुख ज्यूहरूले नै अब गाउँमा लगेर उहाँहरूको हाम्रो पहिला डाटा हुन्छ, सिबिआरएफले डाटा लिएकोलाई चाहिँ उहाँ गएर घर घरमा लगेर वितरण गरेको छ, जसले गर्दा उहाँहरूलाई दैनिक जीवनयापनमा केही न केही सहज भएको महसुस गरेका छौँ।
हालसम्म बेलबारी नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिम लगायत संस्थाकै नेतृत्वमा धेरै काम गरेको बेलबारी अपाङ्ग सेवा सङ्घका अध्यक्ष भोजराज भुजेलले बताए। साथै उनले संस्थाले अपाङ्गता भएका व्यक्तिलाई व्यवसायमा जोड्न पहल गरिरहेको समेत जानकारी गराए। यस लगायत नगरले अपाङ्गता भएका व्यक्तिहरूलाई नीति नियम तर्जुमा गर्ने सम्मको पहुँच विस्तार साथै सबै खालका कार्ड प्रयोगकर्ताहरूलाई निशुल्क स्वास्थ्य बिमा गराउनु पर्ने उनको माग छ।
उहाँहरूले गर्न खोजेको कामहरूमा जस राम्रो छ हामीहरूलाई। अहिलेसम्मको अवधिमा आउँदाखेरि उहाँहरूले हामीहरूलाई हाम्रो तथ्याङ्क सुरुमा त तथ्याङ्क निकाल्नु भएको छ। तथ्याङ्क निकालिसकेपछि हाम्रो प्रोफाइल बनाउने प्रक्रियामा अहिले चलिरहेको छ र अनि सिपमूलक तालिमहरू दिन खोज्नु भएको छ। हामीहरूलाई नै त्यसमा अगाडि सार्नु भएको छ। हाम्रै संस्थाको नेतृत्वमा विभिन्न कामहरू भइरहेकै अवस्था छ अहिलेसम्म। बेलबारी नगरपालिकासँग त अब धेरै अपेक्षाहरू छन्, केही अपेक्षाहरू पुरा पनि गरिदिएकै अवस्था छ। विगत धेरै 6-7 वर्षदेखि नै हामीले विभिन्न परियोजनाहरू उहाँ बेलबारी नगरपालिकामा लगाउँछौँ। सोही अनुसारको थोर बहुत उहाँहरूले पनि रकमहरू छुट्याइरहेकै अवस्था छ। उहाँहरूले हामीहरूलाई शिक्षामा, विशेष गरी शिक्षामा र सिपमा कार्यक्रमहरू दिइराख्नु भएको छ। त्यही अनुसार हामीले अगाडि बढिरहेका छौँ। अब हामीले चाहेको भनेको नीति नियम बनाउने तर्जुमा गर्ने ठाउँमा हाम्रो वर्गलाई चाहिँ लगियोस् भन्ने चाहन्छु। अर्को कुरा स्वास्थ्यमा जुन अहिले स्वास्थ्य बिमा निःशुल्क छ रातो कार्ड होल्डरहरूलाई, यो चाहिँ सबै प्रकृतिको अपाङ्गहरूलाई, जो अपाङ्गहरू भएको रहेको छ, चाहे सेतो कार्ड पाओस् चाहे रातो कार्ड पाओस्, उहाँलाई चाहिँ सबैलाई एकमुष्ट रूपमा चाहिँ उहाँलाई चाहिँ स्वास्थ्य बिमा गरियोस्, स्वास्थ्यको ग्यारेन्टी सरकारले लियोस् भन्न चाहन्छु।
मोरङ नेत्रहीन सङ्घकी अध्यक्ष सीता बराइलीका अनुसार स्थानीय सरकार आएपश्चात बेलबारी नगरपालिकाले भवन निर्माणदेखि लिएर संस्थामा आबद्ध भएर कार्य गर्ने दृष्टिविहीनका लागि शिक्षा, तालिम लगायतमा काम गर्ने साथै माग सम्बोधन गर्ने गरेको छ। साथै अबका दिनमा विशेष गरी सिप विकास, खेलकुद सहायक सामग्री प्रदानमा जोड दिए अझ सहज हुने उनको विश्वास रहेको छ।
बेलबारी नगरपालिकाले चाहिँ विगत लामो समयदेखि चाहिँ यो संस्थालाई जस्तो भवन निर्माणको कार्यदेखि लिएर यहाँ रहेका दृष्टिविहीन जिल्लामा यो संस्थामा आबद्ध भएर काम गर्ने दृष्टिविहीनहरूको लागि चाहिँ अब भनौँ शिक्षा भयो होइन, यस्तै तालिम सेमिनार गोष्ठीहरूको लागि चाहिँ काम गर्दै आइरहेको छ। यसले चाहिँ हामीले माग गरेका कार्यक्रमहरूलाई सम्बोधन गर्दै आइरहेको छ, बेला बेलामा गरिरहेको छ। अब त झन् स्थानीय निकायकै यो आवश्यकता हो, उहाँहरूले नै नगरपालिकाले नै गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अब यो नगरपालिका यो नेत्रहीन सङ्घलाई चाहिँ विगत लामो समयदेखि नै अब नगरपालिकाबाट धेरै अब कामहरू कार्यक्रमहरू दिँदै आइरहेको हुनाले अबका दिनहरूमा पनि हामीले विशेषतः हाम्रो यो दृष्टिविहीनहरूलाई चाहिँ अब सिप विकासको कार्यक्रमहरूमा बढी जोड दियोस् होइन। अनि अब शिक्षा, स्वास्थ्य, सिप अनि अब खेलकुदहरू पनि आवश्यकता छ दृष्टिविहीनहरूको लागि, सहायक सामग्रीहरू यस्तै विविध कुराहरूमा चाहिँ हाम्रो आवश्यकता भएको हुनाले यो नगरपालिकाले चाहिँ हाम्रो दृष्टिविहीनको लागि यो संस्थाको लागि विशेषतः।
बेलबारी नगरपालिकाबाट अन्यत्र उपचार गर्न जानु परेमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमले आर्थिक रूपमा सहुलियतता प्रदान गरेको छ। आर्थिक अभावका कारण अन्यत्र उपचार गर्न जान नसक्ने व्यक्तिलाई निजको जीवनयापन सहजताका लागि यस परियोजनाले सहायता गर्नेछ भने औषधि उपचार नगरपालिकाले लिने व्यवस्थापन गरिएको छ। समग्रमा यस परियोजना लगायत नगरका अन्य नीति, रणनीति, कार्यनीतिले नगरवासी शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिलाई जीवनयापनमा सहजता ल्याउने देखिन्छ।